ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास महात्म्यको पावन कथा अन्तर्गत आजको 17औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत चाहनुहोस्। आज पनि भक्तिभावपूर्वक इष्टदेवलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ सप्तदशोऽध्यायः। मैथिल राजाले भने, यस लोकमा र परलोकमा पनि फल प्रदान गर्ने सारा वैशाखका धर्म बारम्बार सुन्दा पनि हे माननीय गुरुवर, अझै मलाई सन्तोष छैन। जहाँ निष्कपट धर्म छ, जहाँ कल्याणकारी श्री विष्णु भगवानका कथा प्रवचन हुन्छन्, आफ्ना कानलाई रसको भोगी भएको त्यस्तो शास्त्र सुन्न कहिल्यै पनि तृप्त भइँदैन। अतिथिको बहानाले जो तपाईँ मेरो घरमा पाल्नुभयो त्यो मेरो पूर्वजन्ममा गरिएको पुण्य भाग्यले उदय भएको हो भन्ने मलाई लागिरहेको छ। तपाईँका मुखारवृन्दबाट निस्किएको अति अद्भुत वचनरूप अमृत पिएर म तृप्त भएको छु। अब म पारमेष्ट अथवा मोक्ष पनि चाहन्न। त्यसै कारण भुक्ति र मुक्ति दुवै दिने भगवान श्री विष्णुलाई खुसी पार्ने दिव्य तिनै धर्म कर्महरूका बारेमा मलाई फेरि विस्तारपूर्वक कहिबक्सियोस्। यसरी राजाले अनुनय विनय गरिएकाले खुसीले गदगद भएका ठुला यशस्वी श्रुतदेवले अनि फेरि कल्याणकारी कथाहरू कहन आरम्भ गर्नुभयो। श्रुतदेवजीले भन्नुभयो, हे राजन, मुनिहरूले बारम्बार सुनाउँदै आइएको पाप नाश गर्ने वैशाखमा गरिने धर्म नै विषय भएको कथा कहन्छु, सुन्नु। अब शङ्ख नाम गरेका महायशस्वी ब्राह्मण पम्फा नदीका तीरमा रहन्थे। बृहस्पति सिंह राशिमा गएको बेला उनी पुण्यदायी गोदावरी नदीमा जान थाले। जाँदा बाटामा पर्ने पवित्र भीमरथी नदी तरेर मान्छेको नाम निशान पनि नभएको, पानी कतै पनि नपाइने काँडै काँडाले भरिएको घोर जङ्गलमा पुगेर वैशाखमा टन्टलापुर घामको तातोले पोलेर असिन पसिन भएका ती ब्राह्मण मध्याह्न समयमा कुनै रुखमुनि बसे। त्यसै बेला क्रूर बोली भएको महामूर्ख हातमा धनुष लिएको समस्त प्राणीहरूमाथि निर्दयी मानव दोस्रो यमराज नै हो कि जस्तो कुनै व्याध त्यहाँ आयो र सूर्य समान चम्कने कुण्डल लगाएका ती दीक्षित ब्राह्मणलाई देखेर दुष्ट बुद्धि भएको उसले उनलाई बाँधेर बिचरा उनका कुण्डल आदि पहिरने, पाउमा लगाउने जो छन्, हातमा लगाउने जो छन्, छाता, रुद्राक्षका माला, कमण्डलु सबै सबै लुटिदियो। त्यसपछि त्यस मूर्खले ती ब्राह्मणलाई जा यस्तो भन्यो र छोडिदियो। त्यस दुष्टबाट छुटेपछि सूर्यका प्रखर किरणले तातेको बालुवा बालुवा भएको जल कतै नरहेको वनको बाटो हिँड्दा तिनका तातेका गोडा कतै पनि शान्त हुन सकेनन्। कतै टुक्रा टुक्री काँडाहरू भएका ठाउँमा टेकिन्थे अनि उनलाई दुःख हुन्थ्यो। बिचरा चाँडै हिँड्दा कतै पछारिन्थे, कतै थेचारिन्थे, तैपनि ऐया ऐया भन्दै झटाझट दौडिरहन्थे। सूर्य आकाशका बीचमा पुगेका बेलामा अत्यन्तै तातो भुइँमा दुःख पाइरहेका मुनिलाई देखेर व्याधालाई दया भयो। अधर्मी दुष्ट क्रूर कुरा बोल्नेहरूलाई सताउने मध्याह्नका प्रखर किरणले तातेको पापी त्यस व्याधाको हृदयमा ती गुरुको हालत देख्दा अलिकति दुःख लाग्यो र ती ब्राह्मणलाई आराम दिई आराम प्राप्त गर्नका लागि जुत्ता पक्कै दिन्छु भन्ने सोच्यो। आफ्नो धर्म चोरीले अर्को वनमा जो चिज लिएको छु त्यो सधैँ वस्तु मेरै हुन्छ भन्ने व्याधाहरूको धर्मले निर्णय गरेको छ। यानि कि कसैको चोरेर लियो भने पनि त्यो आफ्नै हुन्छ भन्ने व्याधाहरूको निर्णय रहेको छ। त्यसै कारण घरिघरि यो दुःख हटाउनको लागि दुवै जुत्ता दिन्छु, उसैका जुत्ता हुन्, उसैका चोरेको हुँ, तर म उसैलाई दिन्छु, त्यसले जो कल्याण हुन्छ बरु म पापीलाई त्यो होस्। पुराना भए पनि सद्य जुत्ता मेरा गोडामा रहेका छन्, तिनले मेरो कुनै काम छैन, त्यसै कारण तिनैलाई म दिन्छु। यस्तो निश्चय मनमा गरेर झट्टै गएर बालुवाले भतभती खुट्टा तातेका दुखी श्रेष्ठ ती गुरुलाई जुत्ता प्रदान गरिदियो। जुत्ता पाएर उनी ठुलो सन्तोषमा प्राप्त भएर सुखी भएस् भनेर त्यो व्याधालाई आशीर्वादहरूले पनि अभिनन्दन गरेर सोचे, वैशाखमा यसले यी जुत्ता दियो, जसले गर्दा यो पक्कै पनि पुण्य पाकेको अर्थात् पुण्यको फलभागी हुने भयो। किनकि दुर्बुद्धि पनि व्याधाका उपर प्रायः भगवान विष्णु खुसी हुनुहुन्छ। नाश भएका सबै चिज फेरि पाउँदा जो सुख हुन्छ त्यही सुख अहिले मलाई भयो। तब ती गुरुको त्यो कुरा सुनेर यो के भनेको होला भन्ने सोची चकित भएको उसले ब्रह्मिष्ठ ब्रह्मवादी ती गुरुलाई फेरि भन्यो, तिम्रै चिज त मैले तिमीलाई नै दिएँ, अनि कसरी मलाई पुण्य हुन्छ? तपाईँ वैशाखको प्रशंसा गर्नुहुन्छ, हरि खुसी हुन्छन् भन्नुहुन्छ। हे बाजे, वैशाख को हो र हरि को हो, यो कुरा मलाई बताउनुहोस्। हे दयानिधे, धर्म भनेको को हो, त्यसको फल भनेको के हो, सेवक मलाई त्यो पनि आज्ञा होस्। यस्तो व्याधाको फिरेको वचन सुनेर शङ्ख नाम गरेका ती गुरु अत्यन्तै खुसी भए। आश्चर्यले चकित भएका उनले फेरि वैशाखको प्रशंसा गर्दै सोचे, अहिले मलाई यो लोभी सठले जुत्ता दियो, बडो आश्चर्यको कुरा छ, कति चाँडै यसरी यसको बुद्धि फर्कियो। धर्महरूको फल अरू अरू जन्ममा मिल्दछ, तर वैशाख महिनाका धर्महरूको फल मनुष्यहरूलाई तुरुन्तै उसै बेला मिल्दछ। दुष्ट पापी भर्खरै मलाई लुट्ने यो व्याधाको पनि आश्चर्य छ कि संयोगले जुत्ताको दान गर्दा नै यसको सच्चा शुद्धि भयो, उज्यालो मन भइहाल्यो। जो जो श्री विष्णुको प्रिय काम छ त्यो भगवानलाई खुसी तुल्याउने हुन्छ। त्यसैलाई नै धर्म जान्नेहरूमा श्रेष्ठ मनु आदि ऋषिहरूले धर्म भनेका छन्। वैशाख महिनामा गरिएका ती धर्महरू विष्णुका प्रिय हुन्छन्। वैशाखमा गरिएका धर्म कर्महरूले भगवान विष्णु जसरी खुसी हुनुहुन्छ त्यस्तो खुसीहरू सारा गानले, तपस्याहरूले र ठुला ठुला यज्ञहरूले पनि हुन सक्नुहुन्न। सारा धर्म कर्महरूमा यो जस्तो अरू कुनै धर्म छैन। गयामा जानु पर्दैन, गङ्गामा जानु पर्दैन, प्रयागमा तथा पुष्करमा पनि जानु पर्दैन, केदार कुरुक्षेत्र जानु पर्दैन, प्रभास अनि स्यमन्तक पनि जानु पर्दैन, त्यस्तै गरेर गोदामा जानु पर्दैन, कृष्णामा जानु पर्दैन, सेतुबन्ध मरुवृद्धमा पनि जानु पर्दैन। केवल वैशाखका धर्म कर्मको महात्म्य प्रशंसा गर्ने कथारूपी नदी जहाँ छ त्यस नदीमा स्नान गर्नाले अथवा वैशाख मास महात्म्यको भक्तिभावपूर्वक श्रवण गर्नाले नै विष्णु भगवान तुरुन्तै प्रकाशिनुहुन्छ, तुरुन्तै खुसी हुनुहुन्छ। यस वैशाख नामको महिनामा जो थोरैले नै सिद्ध हुन्छ, यस्तो त धेरै धन खर्च गरेर गरिने दानले पनि हुँदैन, धर्मले पनि हुँदैन, यज्ञहरूले पनि हुँदैन। यति सोचिसकेपछि गुरुजन फेरि पनि बोले, हे व्याधा, पुण्य बढाउने यो वैशाख नामको महिना हो। त्यसै महिना तैँले मलाई तातो नासने जुत्ता दिइस्, यसैले पूर्व जन्महरूमा गरिएको तेरो पुण्य सफल हुन आँट्यो। भगवान खुसी हुनुभयो भने तेरो केही कल्याण हुनेछ। यदि भगवान खुसी नभएको भए यस्तो असल बुद्धि तेरो हृदयमा, तेरो दिमागमा कसरी आउन सक्दथ्यो? मुनिले व्याधासँग यस्ता कुरा गरिरहेकै समयमा मृत्युले पठाइएको एउटा सिंह बाघलाई मार्नका लागि क्रोधले विह्वल भएर दौडिएको थियो। यत्तिकैमा संयोगले टुप्लुक्क आइपुगेको हात्तीलाई बिचैमा देखेर गोडा फैलाएर रहेको त्यस हात्तीलाई मार्न सिंह जङ्गिँदै अगाडि गएको थियो। त्यस जङ्गलमा ती दुईका बीचमा घनघोर युद्ध भयो। ती दुई अत्यन्तै ठुलो लडाईँ लडे। युद्धले थाकेका ती दुवै परस्परमा हेराहेर गर्दै बिसाउनका लागि चुपचाप बसेका थिए। महात्मा मुनिले व्याधालाई उद्देश्य गरेर जो जो कुरा भन्नुभएको थियो सम्पूर्ण पापलाई सखा पार्ने त्यो कुरा दैव संयोगले थाकेर बसेका ती दुवैले पनि सुनिरहेका थिए। त्यही वैशाख महिनाको महात्म्य सुनेको प्रभावले ती पापरहित र असल भए। त्यसैका प्रभावले श्रापबाट ती दुवै छुटे अनि तुरुन्तै पापी शरीरबाट छुटेर दिव्य रूप धारण गरेर खुब राम्रा भएर बढिया चन्दनहरू लगाएर स्वर्गतर्फ जाँदा भए। जाने बेलामा विमानमा बसेका दिव्य नरनारीहरूले सेवा गरिएका ती दुवै शिर झुकाएर हात जोडेर मुनिका सामु उभिएका थिए। व्याधाका लागि बाटामा धर्मको उपदेश गर्ने मुनि श्रेष्ठ पनि ती दुईलाई देखेर आश्चर्यचकित भई स्थिर रहेर तिमी दुई को हौ यस्तो वचन बोले। तिमी दुवैको यस्तो प्रकारको जन्म कसरी जन्म भएको थियो अथवा यस जङ्गलमा दिनै कारण परस्परमा किन बिना कारण मार्न तयार भएका थियौ? तिमीहरू दुईजनाको मरण कसरी भयो? हे निष्पाप हो, यो सबै कुरा राम्रोसँग विस्तारपूर्वक मलाई भन। ती मुनिले यस्तो भनिएका ती दुईले फेरि अर्को कुरा भने, मतङ्ग मुनिका दन्तिल र अर्को कोहल नाम गरेका दुईवटा छोरा थिए। ती दुवै श्रापले गर्दा दन्तिल र कोहल नामका भएका हुन्। रूप र यौवनले सम्पन्न सारा विद्यामा विशारद हामी दुईलाई उद्देश्य गरेर धर्म अर्थका विद्वान सारा धर्म जान्ने श्रेष्ठ ब्रह्मर्षि मतङ्ग नामका पिताजीले भन्नुभयो, हे पुत्रहरू, भगवानको प्रिय वैशाख महिना बाटाहरूमा पौशाला बनाओ, बटुवाहरूलाई एकछिन भने पनि पंखाले हम्किदेऊ, बाटामा छायाका लागि ओत लाग्ने ठाउँ बनाऊ, धेरै धेरै अन्न जलदान गर, बिहानै मिरमिरे उजालैमा स्नान गर, सबेरै भगवानको पूजा गरेर भगवानको कथा पनि दिनहुँ सुन्ने गर, जुन धर्मले सांसारिक बन्धन छुट्दछ। यस प्रकार अनेक किसिमका कुराहरूले बुझाइएका पनि दुर्मति हामीमा दन्तिल नामको म चाहिँ झोकिए, कोहलले कहिले म चाहिँ अरे विशेष गरेर कस्तो वाहियत कुरा फलाक्छस् भन्दै उन्मत्त भए। ऊ पनि उन्मत्त भयो। धर्ममा लालसा राख्ने बाबुले तुरुन्तै झोकिएर हामी दुईलाई सरापी दिनुभयो। किनकि धर्म नमान्ने पुत्रलाई, अप्रिय बोल्ने पति पत्नीलाई, गुरुजनको द्रोह गर्ने राजालाई तुरुन्तै त्यागी दिनुपर्छ, नत्र अनर्थ हुन्छ। दयाले वा धनको लाभले जो यस्ताको संसर्ग गर्दछन् 14 इन्द्रले स्वर्गभोग गरे सम्मति सबै नरकमा जान्छन्। यस्तो विचार गरेर मद र क्रोधले उन्मत्त भएका हामी दुईलाई पिताजीले सराप्नुभयो। क्रोधी त चाहिँ क्रोधले चुर भएको दन्तिल नामको सिंह भएस्, त पागल चाहिँ कोहल नामले मत्त हात्तीका झुण्डको मालिक भएस। पछिबाट पश्चाताप गर्ने भएका हामी दुईले पापबाट छुट्नका लागि प्रार्थना गर्यौं। हामीले प्रार्थना गरिएका पिताजीले फेरि श्रापरहित हुने वर पनि दिनुभयो। हामी दुवैले नीच जन्म पाएर केही समयपछि परस्परमा मार्न चाहने तिमी दुवैको भेट हुनेछ त्यहाँ। त्यसै नै बेला वैशाख धर्मका बारेमा व्याधा र शङ्ख नाम गरेका गुरुजनका बीचमा भएको संवाद दैव संयोगले तिमी दुवैको कानको पालामा पस्नेछ, अर्थात् तिमी दुईले पनि सुन्नेछौ र त्यसै क्षणदेखि तिमीहरूको मुक्ति हुनेछ। हे पुत्रहरू, श्रापबाट छुटेपछि पहिलेकै जस्तो रूप प्राप्त गरेर म भएका ठाउँ आएर बस्नेछौ। मेरो वचन बेकारको हुँदैन। यसरी गुरुद्वारा श्राप प्राप्त गरेका हामी दुई मूर्खले निज जन्म पाएर परस्परमा वध गर्न चाहने हामी दुईको भेट पनि भयो र तपाईँ दुईको दिव्य कल्याण गर्ने यो संवाद पनि सुन्यौँ। त्यसै संवादका प्रभावले तुरुन्त यसै क्षण हामी दुईको श्राप मोचन भयो र हामी पवित्र भयौँ। हामीलाई धेरै हल्का भयो। यो सारा कुरा सुनाएर मुनीश्वरलाई प्रणाम गरेर जान्छौँ है त भनेपछि लौ जाओ भनिएका ती दुई स्वर्गमा बाबु भएका ठाउँमा गए। दयाका खानी निष्प्रिय अत्यन्तै बुद्धिमान विशुद्ध आत्मा भएका पुण्यका प्रमुख पात्र ती श्रेष्ठ मुनिप्रति शस्त्र त्यागेको त्यस व्याधाले फेरि पनि विभिन्न प्रकारका जिज्ञासाहरू प्रस्तुत गर्न लाग्यो। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे दन्तिल कोहलयोर्मुक्तिर्नाम सप्तदशोत्सवः। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास माहात्म्य अन्तर्गत 17औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 18औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।